जनकपुर बोल्ट्स विरुद्ध चितवन राइनोजले जबरजस्त जित निकालेको छ। नेपाल प्रिमियर लिगकै बलियो टोली विरुद्ध आज दिउँसो भएको दोस्रो खेलमा चितवनले 32 रनको जित निकालेको हो। यो जितसँगै चितवनले 7 खेलबाट 8 अङ्क जोडेको छ। 5 खेल खेलेको सुदूरपश्चिम र 6 खेल खेलेको कर्णाली याक्सको पनि 8 अङ्क छ। यता आजको हारका बावजुद जनकपुर बोल्ट्स 7 खेलबाट 10 अङ्क बटुल्दै यस अघि नै प्लेअफमा सुरक्षित भइसकेको छ। चितवन पनि प्लेअफ नजिक पुगेको छ। चितवनले दिएको 181 रनको लक्ष्य पछ्याएको जनकपुरले 18 ओभरमा सबै विकेट गुमाउँदै 148 रन मात्रै बनाउन सक्यो। चितवनमाथि जित निकालेको भए जनकपुरको शीर्ष 2 स्थान पक्का हुने थियो। यो सँगै जनकपुरले पहिलो क्वालिफायर खेल्ने थियो, तर अब 2 खेल कम खेल्दै 8 अङ्क जोडेको सुदूरपश्चिम रोयल्स र सम्मान अङ्क भएको कर्णाली याक्सको नतिजा जनकपुरले कुर्नुपर्ने भएको छ। चितवनको जितसँगै छैठौं स्थानको विराटनगर किङ्स र सातौं स्थानको पोखरा एभेन्जर्स लिग चरणको अन्तिम खेल अघि नै प्रतियोगिताबाट बाहिरिएका छन्। अब चितवनको यात्रा काठमाडौँ गोर्खाज र विराटनगर बीचको खेलले निर्धारण गर्नेछ। चितवनले 7 खेलबाट 8 अङ्क पुर्याएको छ। एक खेल कम खेलेको काठमाडौँको 6 तथा विराटनगर र पोखराको सम्मान 4 अङ्क रहेको छ। जनकपुरका जिम्मी निसमले सर्वाधिक 65 रन बनाएका थिए। आक्रामक ब्याटिङ गरेका उनले 24 बलमा 5 चौका र 6 छक्का प्रहार गरे। उनको 18 बलमै अर्धशतक पूरा गरेका थिए। तर अन्य ब्याटर भने चल्न नसक्दा जनकपुरले लिगमा दोस्रो हार बेहोर्नु पर्यो। यसअघि सुदूरपश्चिमसँग जनकपुर 42 रनले पराजित भएको थियो। जनकपुरका ओपनर आसिफ शेख 23, शुभ कंसाकार 15, मोहम्मद मोहसिन 13 रनमा आउट हुँदा किशोर महतो 4 रनमा अभिजित रहे। चितवनका रिजन ढकाल, सोहेल तनवीर र कुशल मल्लले सम्मान 2 विकेट लिए। अमर रौटेलाको नाममा 1 विकेट रह्यो। त्यसअघि टियु मैदानमा टस जितेर ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 180 रनको योगफल तयार गरेको थियो। चितवनका लागि कप्तान कुशलले 72 रन जोडेका थिए। उनले 41 बलमा 3 चौका र 7 छक्का प्रहार गरेका थिए। उनी जिम्मी निसमको बलमा आउट भए। प्रतियोगिताको आफ्नो पहिलो अर्धशतक उनले 28 बलमा पूरा गरे। 17औं ओभरको दोस्रो बलमा कुशलले जीवन दान पाएका थिए। जिम्मी निसमको बलमा बाउन्ड्रीमा आसिफ शेखले क्याच डच गरेका थिए। त्यस समयमा कुशलले 54 रन जोडेका थिए। मोहसिनको 13औं ओभरमा चितवनका कप्तान कुशलले 3 छक्का प्रहार गर्दै खेल आफ्नो पक्षमा ल्याएका थिए। त्यसपछिको चौथो ओभरमा अरनीको यादवलाई कप्तान मल्लले 20 रन प्रहार गरे। सुरुवाती 11 बलमा 7 रन बनाएका कप्तान कुशलले पछिल्लो 30 बलमा 65 रन जोडे। कुशलले रवि बोपारासँग मिलेर चौथो विकेटका लागि 113 रनको शतकीय साझेदारी गरेका थिए। प्रतियोगितामा चौथो विकेटका लागि भएको यो सर्वाधिक साझेदारी हो। बोपाराले 32 बलमा 5 चौका र 1 छक्काको सहयोगमा 44 रन जोडे। बोपारा ललित राजवंशीको बलमा आउट भए। ओपनर हसन इसाखिल 19 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 28 रन बनाउँदै आउट भए। इसाखिल हर्ष ठाकुरको बलमा विकेट किपर लाहिरु मिलान्थाबाट समातिए। सन्तोष कार्कीले 12 बलमा 14 तथा ओपनर विपिन रावलले 10 बलमा 3 रन जोडे। जनकपुरका लागि ललित राजवंशीले 2 तथा हर्ष ठाकुर, मोहम्मद मोहसिन र जिम्मी निसमले सम्मान 1 विकेट लिए। आजै भएको पहिलो खेलमा पोखरा एभेन्जर्सलाई पराजित गर्दै काठमाडौँ गोर्खाजले प्लेअफ प्रवेशको सम्भावना बलियो बनाएको छ। प्लेअफमा प्रवेशका लागि कर्णाली याक्स, काठमाडौँ गोर्खाज, सुदूरपश्चिम रोयल्स र चितवन राइनोज बीच 3 स्थानको लागि प्रतिस्पर्धा रहेको छ।